Welcome to my mummy channel. So आज चाहिँ मैले स्टार्ट गरेको किनकि मेरो मम्मी बिजी हुनुहुन्छ। So let's see.
ढेँडोको स्टेटस के छ मेरो बुढीको, अब हेरौँ है त है।
आउनु आउनु हेर्न, यहाँ चाहिँ ढिँडो बनाउँदैछु मैले।
ल ढेँडो।
ढिँडो बनाएको देखाइदिनु नि त साथीहरूलाई।
ल ढेँडो।
यो चाहिँ कोदो र कोदो होइन, सरी, यो चाहिँ गहुँ र मकैको पिठो, यो चाहिँ भुटेको पिठो। मेरो प्यारी सासु आमाले बनाइदिनु भएको। आज चाहिँ ढिँडो खाने मुड भयो हाम्रो, त्यसैले म ढिँडो बनाउँदैछु।
ल ढेँडो त्यो भयो। यो के हो त यो डार्लिङ?
यो चाहिँ काँक्रा मुला गाजरको अचार हो। अनि यहाँको अचार त देखाइसक्नु भयो होला के अरे। यो चाहिँ टमाटर अचार, चटनी।
यो चटनी भन्छ यसलाई, अचार भन्दैन यसलाई, चटनी भन्छ।
यहाँ चाहिँ chicken curry is ready.
Chicken curry is ready now. We are going to taste.
ढिँडो पनि अब Prepare हुँदैछ।
आज धेरै पछि ढेँडो खाने।
अनि यता देखाइदिनु न, ए म आउँछु। अनि गाइज, यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो है। हजुरहरूले साथ सपोर्ट गरिदिनु होला। अब मलाई त त्यति साह्रो के के अब गराउन आउँदैन, म चाहिँ अहिले सिम्पल भिडियो हाल्नेछु, सिक्दै जानेछु। हजुरहरूले चाहिँ साथ सपोर्ट गर्नु होला है गाइज।
बहुत तेज हो रहा है।
ल है, आजको हाम्रो स्पेसल बन्दैछ यहाँ, अचार बन्दैछ यहाँ, रेडी हुँदैछ।
यहाँ ढिँडो हाल्दैछु।
अनि यहाँ यता दिदीले ढेँडो हाल्दै हुनुहुन्छ। अनि यहाँ अचार पनि छ हाम्रो।
तिम्रो चाहिँ खानाको लागि रेडी भएर बस्छ है गाइज साथीहरू।
अनि तातो तातो चिकन प्योर आज नेपाली स्टाइलमा हुन्छ।
हाम्रो ढिँडो चाहिँ रेडी। ल म चाहिँ मेरो हस्बेन्ड अनि मेरो प्यारो भाइको लागि चाहिँ सर्भ गर्दैछु। ल देखाइदिनुहोस् त आजको ढिँडोको लुक्स।
ल
Wow, so यम्मी।
खोइ त चटनी, खोइ त। ए ल
चटनी साइडमा लुकेछ नि त हौ। यहाँ भाइको
स्पेसल भएको छ, स्पेसल।
स्पेसल। ल तिम्रो लागि नि लिएर आऊ बसराज।
हुन्छ भेना।
मेरो लागि पनि म ल्याउँदैछु।
भान्जी नआउने?
त्यहाँ हजुरहरू खाने गर्नु,
भान्जी अहिले नखाने अरे।
तपाईँहरू खाने गर्नु।
ल टेस्ट।
हुन्छ भेना।
ल ल ल झ्याप्प।
पहिला हात धोएर आउनु पर्यो।
तिमी हात धोएर आऊ, मैले त अघि नै धोएर आएको है। अब चाहिँ ढेँडो रेडी छ। म चाहिँ सबभन्दा पहिला खाइहालेँ। ल
सानो है ढिँडो भएको
धेरै पछि ढेँडो खाँदैछु, सो भेरी भेरी एक्साइटेड।
बाइट हानेर भन्नु कस्तो भयो।
वाउ, मजा आउँछ मजा। कसै कसैले ढेँडो खान जान्नुहुन्न भने मसँग क्लास लिन आउनु है।
हेलो गाइज,
यसरी खानुपर्छ ढेँडै। आहा,
अब म पनि अब सुरु गर्छु।
सुरु गर न ल।
हुन्छ भेना।
त्यही माथि डोब्यो हुन्छ कि तिमीलाई आउँदैन यार, तिमीलाई म क्लास लिऊ मसँग। यसरी हेर यहाँ, यहाँ हेर है, यसरी डोब्ने होइन, यसरी खाने हो कि।
क्लास लिनुपर्ने छ। खाना त आउँदैन त्यही नै, अब आएर भ्लग बनाऊँ, भ्लगमा खाऊँ।
फेरि च्याम च्याम चबाउ लाउने भात खा जसरी निल्ने हो।
त्यही हो, यही निल्न गाह्रो लाग्छ क्या।
खोइ त हामीले भ्याइसक्यौँ, तिमी त कता हो त आफू त।
खाऊ न, खाँदै गर न। मैले भात पनि ल्याउँदैछु के साथीहरू।
ए के हो? ए ल ल ल ल ल, भिडियोमा फोकस तिमी छौ है, कसरी खाछौ ढेँडो भन्ने कुरा देखाउने तिमीले हो।
अनि मिठो भयो चटनी
ल म चाहिँ
त्यो हल्का खानु नजाने।
ढेँडो खानुमा चाहिँ म एक्सपर्टै हो है, गाउँमा हुर्केको मान्छे हो नि त, त्यही भएर।
मैले चाहिँ भात पनि लिएर आएको छु यहाँ। सबै कुरा सेट गर्नु पर्यो नि।
ढेँडो खान एक्सपर्ट।
हाई।
छोरीलाई पनि खाना राखिदिउँ, कहिले खान्छौ?
छोरीले अहिले भात खाने अरे, ढेँडो चाहिँ नखाने अरे छोरीले।
ल म पनि खानु पर्यो, पानी ल्याउँछु पहिला। मैले पनि ढिँडो ल्याइसकेँ साथीहरू, म पनि खाना सुरु गर्छु। कस्तो बनायो त नि मेरो आज मैले बनाएको ढिँडो फर्स्ट बाइट।
ल।
कस्तो टेस्टी, कस्तो मिठो भएको गाइस साथीहरू, यो मकै र आँटाको ढिँडो चाहिँ होइन, कस्तो दामी।
ल।
मजा आइरहेछ। आज धेरै दिनमा ढिँडो खान मन लाग्यो, त्यही भएर ठ्याक्क भाइ पनि आएको, अब हाम्रो बुढाको पनि छुट्टी, चाजो माजो मिलेको भएर चाहिँ, चाजो माजो होइन, चाजो पाजो मिलेको भएर चाहिँ ढिँडो बनाएर खाएको साथीहरू, बनाएर खाएको साथीहरू।
दाजुले भ्याइसक्यो क्या यार?
दामी भयो त।
ल।
खान त आउँदैन क्या त्यही नि।
मेरो चाहिँ लास्ट बाइट है। अब यो खाइसकेपछि अनि यो खाइसकेपछि फेरि भात खान पर्छ अरे क्या, किनभने त्यो ढेँडो खाएपछि लास्टमा भात खाएर बुझो लाउनु पर्छ भन्ने हाम्रो गाउँतिरको भनाइ छ कि।
गाउँतिरको बुढापाकाले भन्नुभएको।
त्यही भएर अनि ढेँडो खाइसकेपछि लास्टमा अलिकति भात खाएर बुझो लाउने।
ल अब मेरो बुढाले चाहिँ अब भातको अब बुझो लाउँदै हुनुहुन्छ है। मेरो नि कस्तो हात काम्दो रहेछ भाइ, यो दिदी भाइकै हात काम्दो रहेछ।
आफै सर
ल कति खाने हो राइस? ल राइस पनि यस्तो दामी छ।
राइस कहाँबाट ल्याएको? जापानबाट?
यो चाहिँ स्पेसली यो चाहिँ कहाँबाट भन्ने अब कहाँबाट, अब अमेरिकाबाट हो कि जापानबाट कि कोरियाबाट, कता हो?
डोना थापाले जस्तो, डोना थापाले जस्तो हो क्या थाइल्यान्डको।
मेरो भाइलाई चाहिँ आज दिदीले बनाएको ढिँडो सेट कस्तो लाग्यो त नि?
मिठो भएछ। खान त आउँदैन क्या त्यहाँदेखि मजा आएको खान।
मिठो छ। धेरै दिनपछि खाएको होला है?
धेरै दिन पछि होइन, वर्षै भयो, वर्षै भयो होला।
धेरै दिन होइन, धेरै समयपछि, वर्षपछि। के अरे भात पनि खाएँ।
मिठो भयो, अचार पनि मिठो भएछ।
अचार छ यो चाहिँ काँक्रा र गाजरको। दामी गाएको छौ त सिमनले। सुपर। त्यो साथीहरू हामीले चाहिँ बेलुकाको खाना पनि खाइसक्यौँ। अनि किचनको कामहरू सबै सकिसके। अब खानासाना खाइसके भाँडासाँडा धुन पर्यो, किचनहरू सबै सफा गर्न पर्यो है। अब हामी केटी मान्छेको अब कामै त्यही हो, परिवारलाई पकाउने खुवाउने अनि किचनको कामहरू, अब भाँडासाँडा धुने, किचन सफा गर्ने, त्यो चाहिँ मैले सबै गरिसकेँ। अनि चाहिँ यहाँ मेरो छोरीले पढ्दैछिन्। छोरी हेलो, अनि पढ्दैछौ भोलिको इक्जामको लागि?
हजुर।
ल ल हुन्छ, भोलि कुन इक्जाम हो सानोको?
ल्याङ्ग्वेज।
ओके ल, भोलिको लागि बेस्ट अफ लक है त। ल नानीको बाबाले के गर्दैछिन्, के गर्दैछिन् होइन, के गर्दैछन् हेर्छु। हेलो, के गर्दै हुनुहुन्छ? टिभी हेर्दै हुनुहुन्छ? ओ सम्राट मगर ब्रदरको मजाले खाएको छ नि त बुढाबुढीले। अनि आज चाहिँ मेरो बुढालाई चाहिँ बेलुकाको खाना कस्तो लाग्यो त नि?
दामी लाग्यो, दामी सुपर थियो सुकुटी, नेपालको लोकल भैँसीको सुकुटी यत्रो राम्रो
हो त्यही त नि, नेपालको लोकल भैँसीको सुकुटी मिठो हुन्छ नि त।
टेस्टी हुन्छ।
त्योहरू हामीले चाहिँ रातिको खानासाना खाएर नि भ्याइयो। अब सबै अब किचनको कामहरू पनि भ्याइयो। छोरीले पढेर पनि सकिन् आज चाहिँ, अब भोलिको इक्जामको लागि सबै प्रिपेयर गरिसकिन्। हामी पनि अब एकछिन टिभी हेर्दै बसेको थियौँ। अब चाहिँ यहाँ सुत्ने टाइम पनि भइसक्यो, 11 बजी पनि सकिसक्यो यहाँ दुबईमा चाहिँ। अब आजको भ्लग चाहिँ हाम्रो यस्तै रह्यो। हेरेर कस्तो छ कमेन्टहरू गरिदिनु होला, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है त। अनि यति भन्दै म हजुरहरूसँग आजको लागि बिदा माग्दछु। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है त। Bye bye.